किन पुकार गर्छौँ? तपाईँको तेरो कपालमा भन्छन् लडेको उठाउने। तपाईँ हामी त प्रार्थना गर्ने मात्रै हो। घर सबैको लागि समर्पण गर्ने पनि हो। यीशुमा चङ्गा, यीशुमा छुटकारा। र प्रभु हाम्रो हुनुहुन्छ। मलाई निको भएको
हालेलुया।
घन्टौँ घन्टौँ प्रार्थना गर्नु मनपर्छ मलाई। घन्टा बिमार भयो भने टाउकोमा हात राख्न मनपर्छ। हालेलुया प्रभुजी, धन्यवाद, धन्यवाद।
हालेलुया, हालेलुया। प्रभु तपाईँलाई धन्यवाद।
ज्वरो पनि नआओस्, मेरो खोकी सबै निको भएको छ। फेरि फेरि नदोहोरियोस्। नानीहरूलाई मेरो जिउ केही नहोस्। हालेलुया। सत्य र जीवन म नै हुँ प्रभुजी। प्रभुको प्रभु, राजाको राजा, महानको राजा येशू। यो बाहेक कोही छैन हामीलाई निको पार्ने।
हालेलुया।
हालेलुया प्रभु, तपाईँको बिन्ती गरेँ मैले।
हालेलुया।
बिन्ती प्रार्थना गर्छु। येशूमा चङ्गाइ छ, येशूमा छुटकारा छ। सोध्ने ठाउँ खोज्ने ठाउँ हाम्रो त येशू मात्रै हो, कोही छैन अरू त। हामीले खेर नजाओस्, हात राखेर प्रार्थना गरेको।
हालेलुया, हालेलुया। प्रभु धन्यवाद।
जेठो छोरालाई आमिनको नाम राखिदिएको छु। आमिन भन है, तै भन्।
ल।
आइसकेपछि
प्रभु धन्यवाद तपाईँलाई महिमा।
आमिन भन है।
प्रभु तपाईँलाई धन्यवाद। हाम्रो मम्मीको पुकारलाई, अर्ज बिन्तीलाई पक्कै पनि परमेश्वरले सुनिदिनु भएको छ। भजन सङ्ग्रह 50को 15ले भन्दछ, सङ्कटको दिनमा मलाई पुकार्ने गर, म तिमीहरूलाई साथ दिनेछु। साँच्चै नै परमेश्वर हाम्रो पुकारहरूलाई, अर्ज बिन्तीहरूलाई सुन्नुहुन्छ। हाम्रो सङ्कटको कुरोहरूलाई, हाम्रो दुःखको कुरोहरूलाई, हाम्रो बिमारीको कुरोहरूलाई चङ्गाइ, उद्धार, मुक्ति र छुटकारा दिने प्रभु हुनुहुन्छ। त्यसै त हामीलाई अगापे माया गरेर प्रभु येशू पठाउनु भएको हाम्रो निम्ति, हाम्रो सारा दुःख उठाइ लैजानको निम्ति उहाँले एकलौटी पुत्र पठाइदिनु भयो प्रभु। उहाँलाई धन्यवाद चढाउनुदेखि बाहेक हामी के चढाउन सक्छौँ र उपमा प्रभु? धन्यवाद तपाईँलाई। हाम्रो आमालाई पुनः जीवन दिनुभएको छ। हाम्रो मम्मीको पुकारलाई सुनिदिनु भएको छ। हाम्रो आमाले फेरि पनि तपाईँको छोरीलाई चङ्गाइ दिनुहुनेछ र फेरि पनि तपाईँलाई धन्यवाद चढाउनेछ। पुनः होस फर्काइदिनुहोस्, चेतना दिनुहोस्, बल शक्ति दिनुहोस्, आत्मशक्ति दिनुहोस्, बुद्धि शक्ति दिनुहोस् प्रभु, शारीरिक शक्ति दिनुहोस् प्रभु। हरेक कुरोमा प्रभु तपाईँलाई अर्ज बिन्ती चढाउँदछौँ। हाम्रो मम्मीको पुकारलाई सुनिदिनु हुने एकमात्र परमेश्वर हुनुहुन्छ। संसारमा कोही छैन तपाईँ बाहेक अरू। तपाईँले भन्नुभएको छ, जुनै पनि परिस्थितिमा संसारको मानिस अथवा संसारको कुनै पनि थोकलाई नढोक्नु, तिनीहरूको अगाडि घोप्टेर दण्डवत नगर्नु, म बाहेक अरू कोही छैन परमेश्वर। म डाहा गर्ने परमेश्वर हुँ मात्र, म तिमीहरूको परमेश्वर केवल एक मात्र परमेश्वर म छु, मलाई मात्रै दण्डवत गर्नु, मेरो मात्रै पुकारा गर्नु भन्नुभएको छ। धन्यवाद प्रभु। हामी साँच्चै नै हामी जस्तै पनि परिस्थितिमा, हाम्रो खुसीमा, हाँसो रुदनमा, दुःख सुखमा, सङ्कटमा, आपद विपदमा प्रभु तपाईँलाई पुकार गर्दछौँ। धन्यवाद प्रभु। महिमा प्रजा तपाईँ सुन्नुहुने प्रभु, हामी सम्पूर्णको अर्ज बिन्तीलाई सुन्नुहुने प्रभु तपाईँ हुनुहुन्छ। धन्यवाद प्रभु। काकर खुसी दिनु है। सारा सृष्टिको मालिक प्रभु, तपाईँलाई कोटी कोटी धन्यवाद चढाउँदै यो छोटो बिन्ती बिनामा माग्छु आशिष प्रभु येशूको उच्च र पवित्र नाउँमा। आमेन। ल, आमेन। आमालाई खोकी आइयो के?
आमा, हातले होइन हो।
ल, आमेन। ल, प्रार्थना भयो।